र एउटा अत्यन्तै दुःखद अनि एउटा फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु र केही दिन अगाडि मात्रै हामीले भलमान राईलाई गुमाएका छौँ र उहाँको आज मात्रै शुद्धाइ कार्यक्रम पनि सकिएको छ र हजारौँ कोसिसहरू नगरेका पनि होइनौँ हामी। तपाईँ सारा नेपालीहरूले चाहिँ तपाईहरुको साथ सहयोग र अमूल्य योगदानले गर्दाखेरि भलमान राईले नयाँ जिन्दगी पाउनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास थियो, तर अफसोस हामीले उहाँलाई गुमाउनु परेको छ। यो अवस्थामा उहाँहरूको परिवारमा एउटा सन्नाटा छाएको छ। बुवा गुमाउँदाको पीडा छोरीहरूलाई अत्यन्तै गाह्रो भइरहेको छ। एक प्रकारले माइती नभएको हिसाबले र विपना राई जसले चाहिँ महिनौदेखि बाबाको सबै स्याहार सुसारहरू र घरको व्यवहारहरू थाम्दै आउनु भएको थियो र आज यो परिवारको सिङ्गो धरोहर ढल्नु भएको छ र अब सबै व्यवहार चाहिँ नि विपना राईको काँधमाथि आइपरेको छ र हामी अब कसरी अगाडि बढ्छौँ यो विषयमा पनि कुराकानी गर्नेछौँ र पछिल्लो अवस्थाबारे उहाँसँग विशेष कुराकानी गर्नेछौँ। यहाँलाई म स्वागत गर्न चाहन्छु विपनाजी।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। अनि यो हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छ।
आज मात्र बाबाको 3 दिनै सुधाइसक्नुभयो, कस्तो रह्यो?
कस्तो भनौँ अब, बाबा त बितिसक्नुभयो।
हजुर
हामीले सकेसम्म अब बारेर बस्यौँ 3 दिन। छोरा कोरा भन्नु के हो, कोरै भनौँ बस्यौँ।
हजुर हजुर
आज अब अघि बिहान काम पनि सकियो, हामी नुन तेल छुयौँ। थोरै अब हाम्रो आफन्तहरू बोलाएर हामीले बाबाको लागि प्रेयर गऱ्यौँ। बाबाको राम्रो ठाउँमा जानुहोस्, यस भौतिक संसारमा जति उहाँले रोग शोक भोगसँग दुःख महिनौ दिनसँग यसरी दुःखी भएर दुःखमा गुज्रिनु भयो, यो दुःखबाट चाहिँ, यो दुःखलाई चाहिँ यो संसारमै, यो भौतिक संसारमै छोडेर उहाँले एउटा आत्मिक संसार चाहिँ आफ्नो साँचो घरमा सदाको लागि रहनुहोस् भनेर हामीले केही प्रेयर गऱ्यौँ।
हजुर।
आशा छ।
जस्तो बाबा चाहिँ उहाँलाई ठिक होला भनेर धेरै मानिसहरूले साथ सहयोग गर्नुभएको थियो, आशीर्वाद दिनुभएको थियो र हामी पनि पूर्ण रूपमा विश्वस्त थियौँ कि बाबालाई ठिक होला भनेर।
हजुर।
तर उहाँलाई एक्कासी त्यो खालको अस्पतालबाट खबर सुन्दा चाहिँ हामी एकदमै विस्तब्ध भएका छौँ। र के भएको थियो खासमा उनलाई पछिल्लो समय चाहिँ के भएको थियो? अब जस्तो अपरेसनहरू गरेर अलिकति सुधार हुनु उहाँको स्वास्थ्य?
आशा त मलाई बाबा त्यस्तो हुन्छ भनेर कहिले पनि यस्तो लागेको थिएन।
हजुर।
बाबाको डेथ हुन्छ भनेर चाहिँ आशा कति धेरै थियो। बाबा अब सन्चो भएर कस्तो बनाएर हेरौँला राखौँला भन्ने थियो होइन। अब एक्कासी बाबाको हल्का ज्वरो आएको थियो। 15-16 गतेदेखि ज्वरो आएको, 20 गते बित्नुभयो।
जस्तो ज्वरो र पखाला चलेको थियो भन्ने डाक्टर साहबले भन्नुभएको थियो।
हजुर, डाइरिया चाहिँ रोकियो। हजुर, डाइरिया रोक्यो, ज्वरो रोकिएन। ज्वरो चाहिँ अब के कारणले आएछ भन्दा घाउ इन्फेक्सन भएछ। अनि इन्फेक्सन भएपछि ब्लड नै इन्फेक्सन भयो। अनि ब्लडले चाहिँ अब बिस्तारै अब मुटुमा जान्छ त्यो ब्लड, त्यो इन्फेक्सन भएको ब्लडले चाहिँ मुटुमा असर गर्दो रहेछ कि।
हजुर
अनि बाबाको पहिला अलिक हल्का बिपी पनि लो नै थियो।
हजुर
अनि भएभरको औषधि चलायो त्यहाँनिर, केही उनी त्यो ज्वरो पनि घटेन, बिपी पनि बढेन कि।
हजुर।
अनि अब डक्टरले लास्टमा भन्नुभयो अब भगवान्लाई प्रार्थना गरेर बस भनेपछि त हामीलाई भयो नि त। अनि धेरै नै भयो, हामी त झसङ्गै भयो भने अब राम्रो भयो, कति मजाले गफ गरेर बस्नु नि। अब त्यहाँनिर कति भेट्नु आउँछ मान्छेहरू, उहाँहरूसँग राम्रो गफ गर्ने। अनि यहाँ हाम्रो छोरीहरूलाई नम्बर दिएर जानु, छोरीहरूले नम्बर टिपेर राख, पछि कल गर्नुपर्छ, पछि भेट्नुपर्छ भन्नुहुन्थ्यो कि बाबाले।
निको भएर भेट्नुपर्छ भन्नुहुन्थ्यो।
भेट्नुपर्छ, सबैलाई धन्यवाद दिनुपर्छ भन्नुहुन्थ्यो। अब
भनेपछि बाबालाई पनि निको हुन्छु भन्ने थियो।
कति भन्नु पनि भएको छ त्यहाँनिर। मैले एउटा भिडियो राखेको छु, तपाईँलाई कस्तो छ बाबा भनेर सोद्धाखेरि हिँड्न चाहिँ सक्दिनँ, पहिलाभन्दा म ठिक छु, धेरै ठिक भएको छु भनेर मैले मोबाइलमै राखेको छु त्यो भिडियो।
हजुर।
बाबालाई पनि त्यस्तो थिएन, कहिले लागेको थिएन क्या, एक्कासी त्यस्तो भएपछि हामीलाई पनि गाह्रो भयो बाबालाई।
जस्तो अन्तिम बात के भयो बाबासँग हुन्छ नि, अब आइसियुमा हुनुहुन्थ्यो केही दिनदेखि त।
बाबाले हजुर ज्वरो आएपछि चाहिँ बाबाले हल्का सिरियस नै हुनुहुन्थ्यो, बोल्न त्यति खाना चाहिँ खानुहुन्थ्यो है, बोल्न चाहिँ पहिला जस्तो नबोल्ने क्या। न पहिला कति मजाले अब घोप्टो बनाएर राखेको थियो हामीले। अब केही अपरेसन गरेपछि अनि मजाले टाउको उठाएर यताउति बिरामीहरू हेर्ने है।
हजुर।
अनि अब बिरामी बाबाको चाहिँ बानी हल्का ठट्टा टाइपले बोल्ने कि, अनि कति हँसाउनुहुन्थ्यो, यस्तो बिरामी रहेछ यस्तो यस्तो भनेर सबै भन्नुहुन्थ्यो। कति उनीहरू गफ गरेर बस्ने त्यहाँ आउनेहरूलाई पनि। अनि पछि ज्वरो आएपछि हल्का बाबा अलिक नबोल्ने जस्तो भन्नुभयो। अनि एक्कासी अनि नबोल्दै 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 गएपछि त्यो बित्ने दिन चाहिँ बाबा यति रुनु भएको थियो कि त्यहाँनिर त्यो हामी आइसियु कक्षमै सबै हल्ला थियो कि अब हामीलाई सधैँ त्यहाँ बस्नु नदिने, एकछिन एकछिनमा अनि बाबा डक्टरले अब साह्रो छ भनेपछि सबैलाई भेट्न बोलाउनु भनेपछि त बाबा यति भयो, हामी त्यहीँ बसिराख्यौँ। बाबा यति रुनुभयो कि हाम्रो हात समातेर अब हामी त्यो आवाज बाबाको बोली भोइस सुन्नु बुझेन कि, तर बाबाले त्यो हामीलाई हात समातेर के भन्नुभएको थियो तर हामीले बुझेन कि, त्यसो भनेर हामीलाई रुएर जानुभएको थियो बाबा।
भनेपछि उहाँले अन्तिम के भन्न खोज्नु भएको त्यो बुझ्न पाउनु भएन तपाईँहरूलाई?
हजुर बुझेन। हजुर हजुर।
मुख मात्रै चलाउनु भयो कि कस्तो?
यति धेरै अब मुटुको धड्कन पनि हाम्रो अब न धेरै भनेको एक मिनटमा 120 चोटि चल्नुपर्ने, बाबाको 200 चोटिभन्दा बढी धड्किरहेको थियो मुटु नै।
हजुर।
अनि मुटुमा धेरै ऊ थियो, अनि बाबाले बोलेको नि बुझेको थिएन कि त्यो।
हजुर, त्यो चाहिँ बुझ्न पाएको भए अलिकति।
हजुर हजुर। धेरै बाबा यति त्यो आइसियु त सबै हल्लाको बाबा रोएर। अनि मैले बाबा नरुनु, हजुरलाई केही हुँदैन भनेपछि त्यो मुटु यति ठाउँमै थिएन। अनि एकछिन कन्ट्रोल भएर बस्नु भएको थियो, एकछिन एकछिन त्यत्तिकै बाबा बित्नुभयो।
बुझिन्जेल चाहिँ के भन्नुभयो तपाईँलाई, जस्तो त्योभन्दा अगाडितिर कुरा भएको थियो होला,
त्यस्तो केही भन्नुभएको थिएन। अब ज्वरो, मलाई ज्वरो आयो पनि बाबाले भन्नु भएन। हामीले अब एक्कासी अब त्यस्तो भएपछि सिस्टरलाई भन्यो, डक्टरलाई भन्यो, औषधि पनि चलायो। त्यो ज्वरो कन्ट्रोलै नभएपछि अब सबै सबहरू गाउँहरूको सबहरू चेक गर्दा, ब्लड चेक गर्दा इन्फेक्सन आएपछि चाहिँ
केही दिन अगाडि चाहिँ केही कुराकानी भएको थियो भन्ने सुनेको थियो।
मजाले कुराकानी भएको थियो बाबा। म चाहिँ आमालाई, आमा एक महिना भइसक्यो मलाई भेट्न नआएको भनेर म चाहिँ अब हस्पिटलमा 3 जना बस्नु दिँदैन, बहिनीलाई आमालाई 2 दिन आमालाई हस्पिटल राखेर म फेरि 2 दिनपछि जाँदाखेरि बाबा अलिक सिरियस थियो कि, अनि के भयो थाहा भएन, अनि एक्कासी ज्वरो आयो, त्यस्तो भएको थियो।
हजुर। अनि त्यस्तो केही मर्छु होला दायाँ बायाँ केही भन्नुभएको थियो बाबाले?
त्यो रिसाएको जस्तो थियो म गएको दिन चाहिँ। अनि खानै खानु मान्नु भएको थिएन। बहिनीलाई सोधेको के भयो भनेको, खै बाबा त रिसाएको छ भन्नुभयो। अनि के भयो भनेको, बाबा के भन्यो, अब म खाना पनि खाँदिनँ, भोलि पर्सि त मरिहाल्छु भन्नुभएको थियो कि। अनि नचाहेको कुरा नगर्नु बाबा, निको हुन्छ तपाईँलाई भनेको त त्यत्तिकै त्यत्तिकै ज्वरो आएपछि बाबा त्यत्तिकै हुनुभयो। सायद यहाँसम्म बाबाको पनि लेखेको थियो कि हामीले उपचार गर्न ढिलो भयो, त्यो चाहिँ अब भगवान्लाई थाहा होला होइन। जहाँ भए पनि बाबाले जति दुःख पाउनुभयो भौतिक संसारमा रहँदा र सदा अहिले चाहिँ अब जति यो संसार छोडेर जानुभयो नि त, उहाँको चिर चिर शान्ति होस् होइन। यो आफ्नो छोरीहरू सम्झेर भौतिक संसार सम्झेर चाहिँ कहिले पनि बाबा दुःखी नहोस् होइन भन्न चाहन्छु। अनि जति
हजुर, जस्तो उहाँको धेरै सपनाहरू थियो भन्ने सुनियो, के के सपना थियो उहाँको?
हजुर
अब तपाईँको काँधमाथि आइलागेको छ हुन त होइन?
बाबाको अब एउटा धेरै सपना थियो नि त। बाबाको खास भन्यो भने त आधी उमेर पनि मजाले भएको छैन, 47 वर्ष भनेको अब कति 50-60 वर्ष भएको मान्छे बाबाभन्दा दाईहरू त कति भर्खरको हुनुहुन्छ। अनि हाम्रो बाबा 47 वर्ष भनेको त अब भनौँ न आधी उमेर पनि नभएको, त्यति बेलाको अब नर्मल मान्छे भएदेखि कति सपना हुन्थ्यो एउटा, अझै पनि चरा उडेकै चरा छुन्छु भन्ने हुन्थ्यो। र अब त्यत्तिकै हाम्रो बाबालाई रोग अलि अलिकले छोयो। अनि बाबाको अब सपना त आफ्नो छोराछोरी राम्रो भएको हेर्ने होइन, सबैलाई हुन्छ आफ्नो बाबुआमालाई आफ्नो छोराछोरी राम्रो भएको हेर्ने, केही गरे समाजमा केही नाम कमाओस् भन्ने हाम्रो जहिले पनि भन्नुहुन्थ्यो क्या बाबाले, तिमीहरू हामीभन्दा धेरै पढेको छ, अझै राम्रो बुद्धि लिएर गरिखानु गर्नु, अब फोनमा नि हामीलाई जो पायो त्योसँग नबोल्नु भन्थ्यो, त्यो बिरामी हुँदा पनि चाहिँदो मान्छेसँग मात्रै बोल्नु है, नचाहिँदो मान्छे उठाउनु होल्डमा राख्दिनँ भन्नुहुन्थ्यो कि।
हजुर।
अनि फोनमा त्यहाँ बोल्दाखेरि अब खालि त्यसै भन्नुहुन्थ्यो क्या। अनि अब बाबाको सपनाहरू कति थियो, इच्छाहरू अब अधुरै रह्यो होइन।
हजुर।
हामीले पनि अब राम्रो बनाएर राम्रै ठाउँमा राख्नु, बाबालाई स्याहार गरेर भनेको थियो नि।
के गर्नु, यस्तै हुँदो रहेछ। बाबाको इच्छाहरू नै कति थियो त्यो पुरा हुन सकेन नि त। अब कस्तो भएर हिँड्ने, कस्तो खाने, आफ्नो छोराछोरीलाई कसरी गरेर राख्ने थियो होला होइन। मैले पनि अब बाबालाई सन्चो बनाएर राख्छु, अब जतिसम्म राम्रो हुन्छ। अब हिँड्नै सकेन भने पनि राम्रो गरेर स्याहारेर बाबालाई सयौँ वर्षसम्म भए पनि राम्रो अलिक पालेर राखिदिनु थियो कि इच्छा चाहिँ, तर त्यो इच्छाहरू पुरा हुन सकेन।
भनेपछि बाबाको लागि केही गर्न नसकेकोमा गुनासो लाग्छ तपाईँलाई?
हो, कति अब सबै संसारमा सधैँ कसैले सोध्थ्यो भने तँलाई कसको बढी माया लाग्छ भन्यो भने म बाबाकै भन्थेँ कि। आमा पनि हामीलाई जन्म दिनुभयो, त्यही ठुलो कुरा। तर हामीले सानैदेखि बाबाकै कोखमा काखमा हुर्केको नि त। त्यो गाउँघरको ठाउँमा आमाले सानैबाट छोडेर गए पनि बाबाले हामीलाई आमाको जस्तै माया दिनुभएको थियो कि। त्यो गाउँघरको उमेरमा पहिला यस्तो विकास थिएन कि, अब चामल धान रोप्नुहुन्थ्यो, अब वर्ष दिन खान पुग्दैन थियो, मकै कोदोको त्यस्तै हुन्थ्यो कि। अनि बाबाले हामीलाई सानो मकै पिसेर, जाँतोमा पिसेर, कोदो पिसेर त्यसरी भात खुवाउनुहुन्थ्यो कि। छोरी मान्छे आमाको जस्तै एउटा भूमिका खेलेर हामीलाई पाल्नुभएको। पछि अब हामी 4 वर्ष हुन आँट्यो काठमाडौँ आएको। बाबालाई कति धेरै मिस गर्छ बाबा, मलाई यो जुनीमा ऋण लाग्यो भने बाबाको लाग्छ भन्थ्यो कि।
पक्कै पनि अब बितेको कुराहरू बिति नै हाल्यो। हामीले सक्दो कोसिस गर्दा गर्दै पनि हाम्रो केही नै लागेन। सारा नेपालीले साथ सहयोग गर्नुभएको थियो। भगवान्ले चाहिँ चाँडै उहाँ भगवान्को प्यारो हुनुभयो, भगवान्ले उठाउनु भयो र चाहिँ स्वर्गमा उहाँको बास होस्, हामी यही कामना गरौँ। अब एक दिन हामी जानै पर्छ, सानो मन गरेर पनि हुन सक्दो हामीले गरेकै हो। अब जस्तो तपाईँहरूको बाल्यकाल अलिकति यतापट्टि जान चाहन्छु कि कति वर्षमा चाहिँ तपाईँहरू मम्मीको जुन कोख काख उहाँकोबाट चाहिँ वञ्चित हुनुभयो?
अब म 7 वर्षको थिएँ, बहिनी 5 वर्षको। अब बाबा आमाको त्यस्तो खासै ठुलो झगडा त हुँदैन भन्नु हामीलाई पनि थाहा छ जहाँसम्म होइन।
भनेपछि जस्तो के भएको थियो बाबामा?
आमाको अब आमाले बाबाले कराउँदै पनि अब आमा चाहिँ त्यस्तै हिँड्ने, तर हिँडिहाल्नुहुने क्या। आमालाई पनि अब कति अब दोष लाउनु होइन, आमा पनि आफ्नो जन्म दिने आमा हो, त्यति धेरै गर्नु सकिँदैन।
हजुर,
तर धेरै बाबाले हामीलाई माया गर्नुभयो कि।
भनेपछि तपाईँहरूलाई जस्तो तपाईँहरूलाई त्यति बेला बहिनी 4 वर्ष तपाईँ 7 वर्ष हुँदाखेरि चाहिँ मामु विदेशिनु भयो कि कता?
गाउँमा मामालाई जानुभएको थियो, अनि पछि बाहिर जानुभएछ, पछि कन्ट्याक्ट भयो, अनि पछि
हजुर हजुर। अनि त्यो छुटेको कति समयपछि भेट भयो मम्मीसँग?
त्यस्तै 9 वर्ष हजुर।
9 वर्षपछि भेट हुनुभयो। अनि किन त्यस्तो गर्नुभयो? मम्मी बाबाको माया लाग्दैन भन्नु भएन, सोध्नु भएन?
बाबाले चाहिँ आमालाई धेरै नै माया गर्नुहुन्थ्यो है, आमा पनि गर्नुहुन्थ्यो होला सायद, त्यही भएर आजसम्म बिहे त गर्नुभएको छैन। तर खै अब के भन्नु, कसलाई दोष दिनु, आफ्नो आफ्नो कमजोरी हो या के त्यस्तै हो।
लेखान त होला सायद। हजुर हजुर।
हामीलाई अब बाबुआमा सँगै बसेको देख्ने उ नै थिएन कि, एउटा भाग नै थिएन कि, त्यस्तै हो।
सौभाग्य थिएन। पछि सँगै यहाँ उपचार गर्ने बेला त सँगै हुनुहुन्थ्यो, उहाँहरूसँग बोलचाल दायाँ बायाँ के?
ठिकै थियो। अब आमाले चाहिँ आफ्नो श्रीमान हो नि त, श्रीमान भएर आफ्नो नजिक हुनुपर्ने त्यो चाहिँ देखाउनु भएन। अब आमा हुँदा हुँदै हामी छोरीहरूले त गर्नु पर्दैन थियो नि त। सबैले कतिले सोध्नु भएको छ आमा खोइ भनेर, हस्पिटलमा पनि सोध्नुहुन्छ आमा आउनुहुन्छ। आमा एक त खट्न पनि सक्नुहुन्न कि, हामी त
अलि उहाँ आफैमा रोगी हुनुहुन्छ।
खट्न होइन, रोगी भन्दा पनि कसैलाई त्यति धेरै दुःखहरू सहन सक्दैन, खट्न सक्दैन।
हजुर हजुर।
हामी त अब जस्तै ऊ आए पनि हामी त अब हाँसेरै भए पनि रोएरै भए पनि आफ्नो ज्यानको बाजी राखेर भए पनि गर्छ नि त। तर त्यो दुःखबाट कति भाग्ने हुन्छ। त्यस्तै
अनि मम्मी चाहिँ नि विदेश गएको तपाईँलाई थाहा थियो कि थिएन?
पछि थाहा भयो। पछि हामी त अब सानै थियो त्यतिखेर, गाउँमा फोन त थिएन, सिटिएमए हल्का पठाएको भन्ने सुनेको।
केही खर्चहरू पठाइदिनु हुन्थ्यो?
हामी त अब बाबाको हातमा आउने, बाबाले पढाउने त्यो। तर अब बाबाले जे होस् धेरै नै बाबाले दुःख गरेको, हामीलाई माया पनि धेरै नै गर्नुहुन्थ्यो क्या बाबाले।
जस्तो बाबा किन त्यसरी रोगिनु भयो होला, के थियो होला कारण? जस्तो तपाईँलाई स्याहार गर्दै तपाईँको।
केही थाहा छैन होइन, केही थाहा छैन हामीलाई। पछिल्लो समय थाहा भनेको त्यही छारे रोग भन्दो रहेछ, 5 वर्ष जति भयो त्यो देखा पऱ्यो।
हजुर।
त्यो औषधि खाइराख्नु भएको थियो, अनि त्यो चाहिँ ब्रेनको कारणले हुँदो रहेछ कि, ब्रेनमा त्यही केही समस्या आयो भने त्यस्तो छारे रोग आउँदो रहेछ।
अनि अब अस्ति हस्पिटलमा ब्रेनमा समस्या छ भन्नुभयो। अरू केही थिएन, त्यस्तो थाहा थिएन।
जस्तो पछिल्लो पटक हामीले बाबासँग चाहिँ अस्पतालमा कुराकानी गर्दाखेरि मलाई चाहिँ नि केही व्यक्तिहरूले आक्रमण गरेको हो कि जस्तो कुरा गर्नुभएको थियो उहाँले।
हजुर।
के भएको थियो त्यति बेला, केही खुलाउनु मिल्छ त्यो?
अब कसैलाई के हुन्छ होला होइन, नभन्नु, त्यो बितिसक्यो त्यो।
हजुर हजुर।
न्युज चाहिँ त्यस्तै त्यस्तै भएको रहेछ, हामी त यतै थियो, गाउँमा हल्ला चाहिँ थियो, अब
तपाईँले थाहा पाउनु भएन? हजुर।
गाह्रो हुन्छ।
हुन्छ, त्यो कुराहरू अब बितेर गएको बितेर गइहाल्यो होइन।
हजुर।
जसले जे भए पनि जस्तो भए पनि बाबाको स्वर्गमा बास होस् र कोही कसैले बाबालाई त्यस्तो केही चाहिँ जालझेल गर्नुभएको रहेछ भने पनि उहाँको राम्रो होस्। अब सायद उहाँहरू खुसी हुनुभयो होला होइन।
राम्रो होस् आज।
चाहिँ नि हामी यति मात्र भन्न सक्छौँ, सायद उहाँहरूले पनि हेर्नुहुन्छ होला। त्यो चाहिँ नि उहाँहरूलाई खुसी मिलोस्। हामीलाई त यस्तै भइहाल्यो, योभन्दा हामी धेरै भन्न सक्दैनौँ। र उहाँहरूलाई अब त्यो जे भएको थियो अब त्यो उहाँहरूलाई पनि थाहा छ, बाबालाई थाहा छ, सायद तपाईँलाई पनि राम्रो थाहा छैन। उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ?
अब उहाँहरूको सधैँ राम्रो त हुन्छ नि होइन, हामीलाई नराम्रो गर्नुभयो, उहाँहरूलाई सधैँ राम्रो हुन्छ। अब राम्रो होस् त्यही हो।
हजुर, खुसी जति हाम्रो खुसीहरू सबै उहाँलाई परोस् होइन। बाबाको जुन अल्प आयुमै बाबा बित्नुभयो, उहाँको आयु सारा आयु पनि उहाँमाथि थपियोस् र उहाँहरूलाई खुसी मिलोस्। हजुर, पक्कै पनि यही नै भन्न चाहन्छौँ हामी। र अब यतापट्टि आउँ कि लगभग अन्तिमतिर छौँ, सबै कुराहरू भइसकेको छ। जस्तो अब तपाईँलाई चाहिँ नि बहिनी लगायत तपाईँ आफ्नो धेरै सपनाहरू चाहनाहरू हुँदाहुँदै पनि पढ्न पाउनु भएन, एउटा गरिबी होइन, त्यसपछि अभिभावकको पनि अलिकति सानोमा म पनि सायद मम्मी नभएको, मम्मीको माया मैले पनि 2 वर्ष 3 वर्ष हुँदै गुमाउँदाखेरिको पीडा मलाई पनि थाहा छ राम्रोसँगले। त्यसरी नै हुर्किनु भयो, गर्नुभयो, चाहेर पनि पढ्न सक्नु भएन। अब चाहिँ नि छोरीहरूले पढ्नुपर्छ है भनेर सारा नेपालीले भनिराख्नु भएको छ।
हो, अब त्यही पनि बाबालाई सहयोग गर्नुभयो होइन, गर्दा गर्दै पनि अब बाबाको उपचार हाम्रो प्रयास हाम्रो मात्रै थिएन, सारा नेपालीको थियो, एउटा भगवान्को पनि थियो होला। तर आज बाबाले मृत्युलाई नै स्वीकार्नु पऱ्यो कि। अनि जति पनि बाबाको धेरै पैसा पनि उठेकै हो, धेरै खर्च पनि लाग्यो, केही पैसा आउनेवाला पनि थियो। कतिले भन्नुभयो भलमान राईको नाममा उठेको रकम हो, हामी पठाउँछौँ, उसको छोरीहरूले राम्रै पढोस् भन्नुभएको छ, पढ नानी हो, हामी सक्दो सहयोग गर्छौँ भन्नुभएको छ। र हामी पढ्ने पनि भएको छौँ, राम्रो पढ्छौँ होइन। एउटा हाम्रो पनि सपना छ, बाबाको पनि छ, र सारा नेपालीहरूले एउटा विश्वास गरेर हाम्रो गार्जेन जस्तै भएर हामीलाई हाम्रो भविष्य हेरिदिँदै हुनुहुन्छ होइन। अब आशा छ हामी अब केही गर्छौँ, पढ्छौँ राम्रो भन्ने। अनि अब कतिले अब हामी त अब हामीलाई नै बाबाको नाममा उठेको पैसा पठाइदिनुहोस् पनि भन्दैन, उहाँहरूले बुझेर हामी जस्तै दिन दुखी, हामी जस्तै बाबाको जस्तो रोगीहरू पनि हुनुहुन्छ होइन, उहाँलाई सहयोग गर्दा पनि हुन्छ, हामीलाई नै पठाइदिनुहुन्छ भने पनि हुन्छ, हामी चाहिँ नाइ भन्दैन होइन। हाम्रो कति दुईजना पनि दिदीबहिनी अब पढ्दाखेरि खर्च पनि लाग्छ, काठमाडौँको ठाउँमा बसाइ छ, काम गरिन्छ, कोठा भाडा तिर्न र खान पुग्छ, आफ्नो त्यो पढाइसढाइ त्यो हुँदैन कि। अब यतिखेर धेरै पढेको छैन।
खास पढाइ चाहिँ किन तपाईँहरूको ब्रेक भयो, खास रिजन?
खासमा त म गाउँमा पढ्दा पढ्दै आएको, अनि यहाँ आएर पनि मैले 11 पढेर 12 पढ्दै थिएँ। अब यहाँनिर अब काम गर्नुपर्छ, पढाइ खर्च अब यहाँ काठमाडौँमा अलिक बढी नै पनि हुन्छ। अब यहाँ सबै कुरो भयो क्या, आमा हुनुहुन्छ, आमा हामी सबै तिनजना बस्छौँ। अहिले चाहिँ पहिला चाहिँ आमा र म बस्थ्यो, हामी सबै दुईजनै मिलेर गर्नुपर्ने क्या। अनि अब गर्दा गर्दै यता टाल्दा उता टाल्दै पैसै नउब्रिने, त्यत्तिकै काममा अब काम गऱ्यो, पढ्न टाइम पनि भएन त्यत्तिकै।
हजुर, अहिले ऋण सिन केही छ बाबाको तपाईँहरूको त्यस्तो केही तिर्नुपर्ने?
हाम्रो चाहिँ छैन, बाबाको चाहिँ थोरै छ भन्ने जस्तो सुनेको थिएँ।
हजुर, कति जति ऋण छ होला सायद?
धेरै त छैन, अलिअलि छ है। अब त्यो
2-4 लाख, 5 लाख, कति?
5 लाख छैन, धेरै छैन,
2-4 लाख भनौँ अनुमानित होइन एकछिन।
2-4 लाख छैन, धेरै छैन, अलिअलि गाउँमा होला।
हजुर।
बाबाको अब त्यो एउटा जिम्मेवारी हो तिर्नुपर्ने। अब हामीमा छोरी माथि आएको छ होइन, हामीले सकेर कमाएर तिर्छौँ। अब सबैलाई बाबाको कारणले कति मन दुखेको होला, कतिले मेरो ऋण खायो भन्ने होला, 1-2 रुपियाँ भए पनि ऋणै हो होइन, हामी तिर्छौँ। हामी छोरीहरू छ, बा जिउँदैछ, हामी त्यस्तो भाग खाएर पनि हिँड्दैन। अब एउटा राम्रो काम गरेर एउटा बाबाको नाम जोडियोस् होइन, भलमानको छोरीहरूले यस्तो गर्यो भन्ने आशा छ, गर्न सक्छौँ भनेर।
हजुर हजुर। जस्तो अब
र हजुर बाबाको कारणले कसैमाथि मन दुखेको छ भने त्यो सबै भुलिदिनु होला। भोलि बाबाले अब जति संसार यो संसारमा रहँदा दुःख पायो, भोलि मृत्यु पारेको देशमा पनि दुःख नपाओस् कि। हामी जति भन्नु छ हामीलाई भन्नु, अब हामी सहन्छौँ, हामी गर्छौँ, तपाईँहरूलाई चित्त नबुझेको कुराहरू भन्न चाहन्छु।
हजुर, जस्तो बाबा बाहिर पनि बस्नु भएको थियो कुनै बेला?
मलेसिया जानुभएको थियो।
हजुर, कति समय बसेर आउनुभयो?
हामी त्यतिखेर सानै थियो, चाँडै नै 2-3 वर्षमै आउनुभएको अरे, कम्पनी टुटेर भन्नुहुन्थ्यो।
अनि तपाईँहरूको बाबापछि अङ्कलहरू कतिजना को को हुनुहुन्छ?
अङ्कल हुनुहुन्छ, फुपू 5 जना हुनुहुन्छ, अङ्कल हुनुहुन्छ बाहिरै अहिले
फुपूहरू कतिजना? सबैजना सम्पर्कमा हुनुहुन्छ?
हुनुहुन्छ।
हजुर। जस्तो अब तपाईँहरू भोजपुर पनि जानुपर्छ, त्यहाँ पनि तपाईँको चाहिँ पैतृक अब आफ्नो संस्कार संस्कृति अनुसार बाबाको केही गर्ने भन्ने कुराहरू चलिरहेछ, यो के हुन्छ?
जाने अब बाबाले दुःख गरेको ठाउँ, सानै जन्मेर खेलेको हुर्केको दुःख गरेको पसिना बगाएको ठाउँ, बाबालाई काठमाडौँमा भन्दा बाबा वहीँ धेरै बाबा खुसी हुनुहुन्थ्यो।
खुसी हुनुहुन्थ्यो, रमाउनुहुन्थ्यो।
अझै पनि उहाँलाई वहीँ अब हामी देख्दैन, वहीँ डुलिराख्नु भएको छ होइन, आफ्नो घर भनेर हेरिराख्नु भएको छ। हामी जान्छौँ, अब अहिले वर्षको टाइम छ, के कति हुन्छ अब जाने छिटै जाने कोसिस गर्छौँ। अहिले बाटोहरू अब न्युजमा बाटो ब्लक छ के छ भन्छ, हामी चाँडै जाने चाहिँ कोसिस गर्छौँ।
पक्कै पनि हामी अन्तिममा छौँ र तमाम नेपाली जनताहरू जसले चाहिँ नि भलमान राई बचाउ अभियानका लागि सारा नेपालीहरू रगत पसिना बेचेर एक एक रुपियाँ उठाएर हामीलाई आशीर्वाद स्वरूप सहयोग गर्नुभयो, सद्भाव दिनुभयो, यहाँहरूलाई माफी चाहिँ माग्न चाहन्छु ताकि हामीले कोसिस गर्दा गर्दै पनि भगवानको अगाडि, दैवको अगाडि हाम्रो केही नै लागेन र उहाँले चाहिँ संसार छोडेर जानुभएको छ। अब यी छोरीहरू जो विपना, उहाँले चाहिँ आफ्नो बाबाको धेरै राम्रो स्याहार सुसार गर्नुभयो र सक्ने भए आफ्नो प्राण दिएर सासै दिएर मिल्ने भए चाहिँ बाबालाई बचाउँथे भन्दै गर्दाखेरि साँच्चीकै हामी स्तब्ध भएका छौँ। र भनाइ, नेपाली भनाइ अनुसार जहाँ होचो त्यहीँ घोचो भने जस्तै एउटा गरिबी परिवारमा जन्मिएका यी चेलीहरूले आफ्नो सुन्दर भविष्यको कल्पना गर्ने बेलामा दुःखै दुःख बेहोर्नु परेको छ। एकपछि अर्को गर्दै वज्रपातहरू परेर आज चाहिँ आफ्नो अभिभावक आमा भने पनि बाबु भने पनि उही भलमान राई हुनुहुन्थ्यो र उहाँसँग छुटिनु पर्दाको पीडा साँच्चीकै एउटा कल्पना गर्न नसकिने यो पीडा परेको छ। र शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून् र मृत आत्माप्रति चाहिँ हार्दिक समवेदना प्रकट गर्दै हामी अन्तिममा छौँ र धेरैजनाले चाहिँ उहाँको आत्मा शान्तिको लागि स्वर्गमा वास होस् भनेर प्रार्थना गरिदिनु होला। र तपाईँहरूलाई यो एकदमै ठुलो सहयोग, साथ र आशीर्वाद दिनुभएको थियो हाम्रो लागि र यहाँहरूलाई हामी धन्यवाद दिन बाहेक अरू केही पनि दिन सक्दैनौँ। र अब नानीहरूले पढ्नुपर्छ, नानीहरूको उज्जवल भविष्यको कामना गर्दछौँ। र हुन्छ, अब बितेको कुरा बितेर गयो, बाबाको सपनाहरू पुरा गर्ने, त्यसपछि आफ्नो सुन्दर भविष्य बहिनी आमालाई चाहिँ नि हुर्काउने, बढाउने, चाहिँ नि उहाँको भविष्य निर्माण गर्ने सबै कुराहरू तपाईँको काँधमा आएको छ। तपाईँले चाहिँ नि मजाले यसलाई वहन गरेर सारा नेपालीहरूको मायालाई खेर जान नदिनुहोस्, कमी हुन नदिनुहोस्, यही भन्न चाहन्छौँ। र माइती चाहिँ तपाईँहरूको थिएन, दुईजना मात्र हो तपाईँहरू?
छैन, हाम्रो दाजु अङ्कलको छोरा हुनुहुन्छ, हाम्रो बाबापट्टि चाहिँ छैन, हाम्रोपट्टि चाहिँ
हजुर। तपाईँलाई कहिले माइती भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? त्यसो?
हुन्छ नि, त्यो किन हुँदैन।
हजुर।
अब हिजो अस्ति बाबा बित्नुभयो, त्यतिखेर अब माइती चाहिन्छ यता भन्नुहुन्छ, अब नभएको त कहाँ भयो होइन। अब देपाको छोरा हुनुहुन्थ्यो, उहाँ देपाले अब हामीलाई गरेर आउनुभयो, त्यही खुसी लाग्छ अब।
हजुर। हुन्छ। र तमाम नेपाली जनताहरूलाई के सन्देश दिनुहुन्छ अन्तिममा छौँ हामी?
हजुर अब यति धेरै म सोचेकै थिएन कि यति धेरै सहयोग गर्नुभयो। सहयोग एकजनाले भिडियो हेर्नुभयो, उहाँले मात्रै सहयोग गर्नु भएन कि, उहाँले सेयर गरेर अरू साथीमाझ पुऱ्याइदिनु भयो। एकजनाले सहयोग गर्नुभयो पैसा दिएर, उहाँले मात्रै दिनु भएन, उहाँको साथीहरू उठाएर विभिन्न सङ्घ संस्थाबाट उठाएर दिनुभयो। कति धेरै सहयोग गर्नुभयो। मलाई के भन्ने, कसरी भन्नु, तर पनि बाबालाई बचाउन सकेन। एउटा आश कहिले पनि त्यस्तो थिएन कि बाबा अब बित्छ भनेर सोचेको थिएन। अब एक्कासी त्यस्तो भयो, बाबा हामी असफल भयौँ। बाबालाई कोसिस गर्दा गर्दै पनि तपाईँहरूले सहयोग गरिदिनु भयो, क्षमा दिनुहोस् होइन, बाबालाई उपचार गर्न सकेन। तर हजुरले पठाउनु भएको पैसा कति केही रकम हामीलाई बाँकी पनि छ, त्यो रकम हामी अब हाम्रै पढाइ खर्चमा गर्छौँ या केही अब उमा केही असल कर्ममा गर्छौँ। तपाईँहरूले त्यस्तो नसोचिदिनु होला। अब हाम्रो तपाईँले कति धेरै सहयोग गर्नुभयो मलाई मात्रै थाहा छैन होइन, हामीलाई थाहा छ। सोचेकै थिएन कति धेरै माया दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय देश विदेशमा छरिएर रहनुभएको मैले अति नै आदर सम्मान गर्नुपर्ने आमा बाबाहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। बाबाले पनि कति भन्नुभएको थियो कि अब सबैलाई एक दिन सबैको नम्बर टिपेर राख्नु, जतिले पैसा पठाउनुहुन्छ नम्बर टिपेर राख्नु, पर्सि सबैलाई धन्यवाद दिनुपर्छ है भन्नुहुन्थ्यो कि, पर्सि भेट्नुपर्छ निको भएर भन्नुहुन्थ्यो। कति त्यहाँनिर त्यो पुरा हुन सकेन। तर बाबाले पनि भन्नुहुन्थ्यो होला सबैलाई मैले अब सरी भनेर होइन धन्यवाद दिनुभएको होला सबैलाई। अब के भन्नु म त स्तब्ध छु कि यहाँहरू सबैलाई सरी भन्न चाहन्छु। अब हजुरहरूले अति माया गर्नुभएको छ, एउटा अब अभिभावक बनेर हामीलाई, अब हाम्रो त एउटा अभिभावक गुमेको छ नि त बाबा, एउटा अभिभावक बनेर हामीलाई सही सल्लाह दिनुहोला, हामीले गल्ती गर्दा यो चाहिँ भएन है यो गर्नु भनिदिनु होला, यही भन्न चाहन्छु।
हस्, है त ख्याल गर्नुहोला आफ्नो परिवारको र तपाईँको सारा जिम्मेवारीहरू मजाले पुरा गर्दै जानुहोला।
हजुर।
एक दिन हामी पनि त्यही बाटोमा जाने हो, ढिलो चाँडो नहो होइन। अब बितेको कुरालाई सम्झेर भन्दा पनि मनलाई चाहिँ दह्रो बनाएर अगाडि बढ्नुहोला। हस्, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सबैले आफ्नो आफ्नो ठाउँबाट जे जति सहयोग गर्नुभयो, हजुर मिडियाकर्मीहरू हुनुहुन्छ, अनि हस्पिटलबाट डक्टरहरू हुनुहुन्छ, अनि विभिन्न सङ्घ संस्थाहरूबाट देश विदेशमा छरिएर रहनुभएको सम्पूर्ण आफ्नो आफ्नो ठाउँबाट जिम्मेवारी हामीलाई साथ सहयोग गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।